नलेज हब नेपालमा तपाईलाई हार्दिक स्वागत छ। हामीले विगत लामो वर्षदेखि लाेकसेवा, शिक्षक सेवा लगायत सरकारी सेवा प्रवेश गर्ने साथीहरूको लागि विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ र आज चाहिँ विशेष गरी द्वितीय र तृतीय पत्रमा विभिन्न संस्थानहरू, निकायहरू, प्रतिष्ठानहरूमा र निजामती सेवामा समेत सोध्ने गरेको एकदमै महत्त्वपूर्ण टपिक्स कार्यालय व्यवस्थापनको बारेमा केही बताउन गएको छु। यो कार्यालय व्यवस्थापनको यो टपिक्स हेरिसकेपछि तपाईँले खासै अरू नोटहरू हेर्नु पर्दैन र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईँले कार्यालय व्यवस्थापनको सम्बन्धमा लोकसेवाले सोधेका प्रत्येक प्रश्नको जवाब दिन सक्नुहुनेछ। अब जाउँ भिडियोको कन्टेन्टतर्फ। हाम्रो टपिक छ कार्यालय व्यवस्थापन। के हो त कार्यालय व्यवस्थापन? कार्यालय व्यवस्थापन भनेको निर्दिष्ट उद्देश्यहरू, सङ्गठनको निर्दिष्ट उद्देश्यहरू प्राप्त गर्नका लागि स्थापना गरिएको स्थान भन्ने बुझिन्छ। निर्दिष्ट उद्देश्य प्राप्त गर्नका लागि स्थापना गरिएको स्थान हो। कार्यालय भनेको सेवा प्रदायक र सेवाग्राही बीचको सम्पर्क स्थान नै कार्यालय हो। पहिला त हामीले कार्यालय व्यवस्थापन जान्नुभन्दा अगाडि कार्यालय के हो भनेर जान्नुपर्ने हुन्छ। कार्यालय प्लस आलय अर्थात् कार्य गर्ने स्थान भनेर त्यो परिभाषा पनि लेख्ने चलन थियो, तर लोकसेवामा त्यस्तो भन्दा पनि सेवा प्रदायक, सेवाग्राहीहरू सम्पर्क हुने स्थान, यस्ता किसिमका परिभाषाहरू अलि इफेक्टिभ हुने गर्दछ। हामीले सार्वजनिक सेवा प्रवाहमा प्रवेश गर्न खोजिरहेका छौँ। सार्वजनिक सेवा प्रवाहमा प्रवेश गर्न खोज्दाखेरि जसरी भए पनि सार्वजनिक सेवा प्रवाह भन्ने शब्दलाई जोड्नुपर्ने हुन्छ। त्यसकारणले कार्यालय आफैमा के हो त भन्दा सार्वजनिक सेवा प्रवाह गर्ने स्थान पनि हो र यसका विभिन्न परिभाषाहरू छन्। अब जाउँ कार्यालयको भूमिका कस्तो छ त? यो प्रश्न पनि पटक पटक सोधिरहेको पाइन्छ। विशेष त कार्यालयको भूमिका के हो भनेर पटक पटक प्रश्न सोध्ने गरेको पाइन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दा कार्यालय भनेको के हो र त्यसको भूमिका के हो भनेर 5 नम्बरको क्वेसनमा प्राय सोध्ने गरेको देखिन्छ। अब कार्यालयको भूमिका भनेको चाहिँ सेवा केन्द्रको रूपमा कार्यालयको भूमिका, जनसम्पर्क केन्द्रको रूपमा कार्यालयको भूमिका। कार्यालयको भूमिका अन्तर्गत अर्को रहेको छ नियन्त्रण केन्द्रको रूपमा पनि कार्यालय रहेको हुन्छ। त्यस्तै सूचना केन्द्रको रूपमा, सूचना केन्द्र, सूचना भनेको कार्यालयको सबैभन्दा महत्त्वपूर्ण कार्य पनि हो। सूचना सम्पादन, सूचना लिने, सूचना दिने। त्यसपछि छलफल केन्द्रको रूपमा पनि भूमिका निर्वाह गर्छ कार्यालयले। निर्माण केन्द्रको रूपमा पनि कार्यालयले भूमिका निर्वाह गरेको हुन्छ। त्यस्तै गरेर प्रशिक्षण केन्द्रको रूपमा पनि कार्यालयले भूमिका निर्वाह गरेको हुन्छ। यो त थियो कार्यालयको भूमिकाहरू। अब कार्यालय भनेको के हो भन्दाखेरि हामीले तीनटा परिभाषा जोडले लेख्ने गर्नुपर्छ। जहाँ सेवा प्रदायक र सेवाग्राही बीच सम्पर्क हुन्छ त्यो स्थानलाई कार्यालय भनिन्छ भन्ने हो। त्यस्तै गरेर निर्दिष्ट उद्देश्य प्राप्त गर्नका लागि कार्य सञ्चालन हुने तोकिएको स्थानलाई कार्यालय भनिन्छ भनेर पहिलो परिभाषा रह्यो भने सार्वजनिक सेवा प्रवाह गर्ने स्थान नै कार्यालय हो भनेर पनि हामीले अर्को परिभाषा दियौँ। अब हामीले थप परिभाषाहरू पनि दिन सकिन्छ, तर परिभाषा मात्र धेरै दिनु पनि पाठ्यक्रम अनुसार उचित भने हुँदैन, यति लेखे पुग्छ। अब यो कार्यालय भन्ने शब्द आइसकेपछि हामीले कार्यालय भने के सोच्छौँ भन्दा त्यहाँ जहाँ कर्मचारीहरू हुन्छन्, त्यहाँ कामहरू हुन्छ, कसैले त्यो कार्यालयको सेवा सुविधा लिनु पर्यो भने त्यही कार्यालयमा गएर लिनुपर्ने हुन्छ। यो सामान्य नै भयो, तर लेख्ने कसरी भन्ने कुराहरू चाहिँ कसरी प्रेजेन्टेसन गर्ने त्यो साह्रै महत्त्वपूर्ण हुने गर्दछ। भने अब कार्यालयको कार्यहरू चाहिँ के हो त? कार्यालयको कार्य भनेको दुई किसिमको कार्य हुन्छ। एउटा आधारभूत कार्य भनेर बाँड्न सकिन्छ, अर्को सहायक कार्य। आधारभूत कार्य जुन मेजर कार्य रहेको छ, कार्यालयले त्यही कार्य गर्नका लागि नै कार्यालयको स्थापना भएको हुन्छ, त्यसलाई भन्छ आधारभूत कार्य। बेसिक वर्क्स अन्तर्गत चाहिँ कार्यालय अन्तर्गतको चाहिँ जनहितका कामहरू, सूचना सम्प्रेषणका कामहरू, सूचना लिने कार्यहरू, सूचना दिने कार्यहरू, त्यस्तै गरेर दैनिक भइभरि आउने कार्यहरू, यस्ता यस्ता कार्यहरू चाहिँ कार्यालयको यसलाई चाहिँ बेसिक अर्थात् आधारभूत कार्य भन्न सकिन्छ। आवश्यकता अनुसार सम्बन्धित पक्षहरूलाई सूचना दिनु पनि यसको आधारभूत कार्य अन्तर्गत पर्दछ। तर सहायक कार्य अन्तर्गत चाहिँ जनसम्पर्क गर्ने, योजना बनाउने, नीति तय गर्ने, अनि कर्मचारीको परिचालन गर्ने, कर्मचारी बीच समन्वय गर्ने, यी लगायत यस्तो थ्योरी क्वेसनमा यस्ता खालका बुँदाहरूमा चाहिँ ट्वाक्कै कुनै एउटा विधलाई लिएर भने हामीले ट्वाक्कै बुँदा तोक्नुपर्छ। यसमा चाहिँ थोरै हामीले आफ्नो मौलिकता पनि प्रस्तुत गर्न सकिन्छ, तर मौलिकता प्रस्तुत गर्दै गर्दाखेरि हामीले त्यो टपिक्सभन्दा बाहिर भने जान पाइने छैन। अब एकदमै महत्त्वपूर्ण प्रश्न यसबाट कार्यालयको महत्त्व के छ यो सोध्दछ। कार्यालयको महत्त्व के छ त भन्दा यो प्रश्न सोध्यो भने पनि जुनसुकै प्रश्न सोधे पनि त्यो टपिक्सको परिभाषा चाहिँ सुरुवातमा अवश्य पनि लेख्नुपर्ने हुन्छ। र कार्यालयको महत्त्व भनेको सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्ने। पहिलो महत्त्व भनेको सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्न कार्यालयले मद्दत गर्दछ। अनि आवश्यक सूचना सङ्कलन गर्ने, आवश्यक सूचना सङ्कलन गर्नलाई पनि कार्यालयले मद्दत गर्दछ। विभिन्न शाखाहरूबीच समन्वय गर्ने ठाउँ पनि कार्यालय रहेको हुन्छ। त्यस्तै गरेर आवश्यक नीति योजना तर्जुमा गर्नका लागि पनि कार्यालयको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै पत्र व्यवहार गर्ने, विभिन्न पत्राचारहरू गर्ने, पत्र लिने दिने, दर्ता चलानीका कामहरू पनि कार्यालयमा भएको हुन्छ। निर्णय गर्नका लागि पनि सहयोग गर्ने काम कार्यालयले गर्दछ भने जनसम्पर्क स्थापना गर्ने कार्य पनि कार्यालयले नै गरेको हुन्छ। त्यस्तै गरेर प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने, प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने भने विभिन्न क्षेत्रहरूबीचमा सञ्चार गर्ने, समन्वय गर्ने कार्य पनि कार्यालयले गरेको हुन्छ। यो थियो कार्यालयको महत्त्वहरू। कार्यालयको महत्त्व भनेर आयो भने मैले भनेका बुँदाहरू बुँदागत रूपमा लेख्नुहोला, बुँदागत रूपमा लेख्नुहोला। ल, कार्यालयको प्रकारहरू। अब कार्यालयको प्रकार चाहिँ कति छन् त भन्दा हामीले कार्यालयको प्रकार विभिन्न किसिमका हुन्छन् नै, तर हामीले इक्जाममा लेख्दाखेरि हो भने तीन प्रकारको कार्यालय छन् भनेर लेख्ने। एउटा सरकारी कार्यालय, अर्को व्यावसायिक कार्यालय भने अर्को सेवा सम्बन्धी कार्यालय हो। अब सरकारी कार्यालय भने त बुझ्नुहुन्छ, मालपोत, जिल्ला अदालतदेखि लिएर सबै कार्यालयहरू जो सरकारी कार्यालय रहेका छन् ती सरकारी कार्यालय भइहाले। भने सेवा सम्बन्धी कार्यालय भनेको चाहिँ विशुद्ध सेवा, नाफा नकमाउने किसिमको रेड क्रसहरू जस्ता कार्यालयहरू यस अन्तर्गत आउँछन्, त्यसको प्रकारमा त्यो पर्यो। भने व्यावसायिक कार्यालय अन्तर्गत चाहिँ ट्याक्कै निजी लगानी भएका र केही सरकारी लगानी भएका कार्यालय गरेर दुई भागमा बाँड्न सकिन्छ। निजी लगानी भएका कार्यालयहरू चाहिँ टोटल्ली नाफामुखी हुन्छन्, उनीहरू नाफा कमाउनका लागि खोलेका हुन्छन्, तर सार्वजनिक सेवा प्रवाहको एउटा अभिन्न अङ्गको रूपमा निजी लगानी भएका कार्यालयहरू पनि भएका हुन्छन्। यिनीहरूले पनि जनतालाई सेवा गर्नुपर्ने यिनीहरूको पनि मूल दायित्व त रहेको हुन्छ। हामीले जति पनि प्रश्नहरू यो लाेकसेवा अथवा हामीले सरकारी सेवामा प्रवेश गर्दा लेख्ने जति पनि प्रश्न र उत्तरहरू छन् यो चाहिँ जनतामा केन्द्रित भएर, सार्वजनिक सेवा प्रवाहमा केन्द्रित भएर त्यसमै जोडेर हामीले लेख्नुपर्ने हुन्छ। यसका साथसाथै कार्यालयको प्रकारमा स्थायी कार्यालय र अस्थायी कार्यालय भनेर पनि बाँड्न सकिन्छ। स्थायी कार्यालय भनेको चाहिँ जुन कार्यालय स्थापना भइसकेपछि लामो समयसम्म त्यहीँ रहिरहन्छ, त्यस्तो किसिमको कार्यालयलाई जहाँ चाहिँ निश्चित उद्देश्य पनि त्यही कार्यालयबाट प्राप्त गर्ने उद्देश्य निरन्तर रूपमा अगाडि बढिरहन्छ, त्यसलाई चाहिँ स्थायी कार्यालय भनिन्छ, जुन लामो समयसम्म रहिरहेको हुन्छ। जस्तै वडा कार्यालयहरू, नगरपालिकाका भवनहरू, मालपोत लगायत ब्याङ्कका कार्यालयहरू पनि त्यो कार्यालय त्यहाँ स्थापना भइसकेपछि रहिरहेको हुन्छ। तर अर्को अस्थायी कार्यालयहरू जस्तै कुनै निर्वाचन आउन आँट्यो, 2084 सालको निर्वाचन आउन आँट्यो भने निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय भनेर त्यो काम गर्नका लागि खोलिएको कार्यालयहरू जुन काम सकिसकेपछि स्वत कार्यालय पनि खारेज हुन्छ र कार्यालयको काम पनि सकिन्छ, त्यस्तो किसिमको कार्यालयलाई भने अस्थायी कार्यालय भनिन्छ। कुनै निश्चित उद्देश्य चाहिँ हासिल गर्नका लागि, जस्तै नागरिकता वितरणका लागि कहिले कहिले गाउँ गाउँमा घुम्ती सेवाहरूको लागि स्थापना गरेका कार्यालयहरू अस्थायी कार्यालय अन्तर्गत पर्दछन्। यसरी पनि हामीले कार्यालयको प्रकार अर्को तरिकाले पनि बाँड्न सकिन्छ। अब अर्को टपिक रहेको छ अफिस लेआउट अर्थात् कार्यालय रूपाङ्कन। कार्यालय रूपाङ्कनको बारेमा खासै धेरै हामीले चर्चा गर्नु पर्दैन, यो त्यति इम्पोर्टेन्ट त छैन, तर कहिले कहिले सोधिरहेको हुन्छ। कार्यालय रूपाङ्कन भनेको चाहिँ कार्यालय कहाँ राख्ने, कस्तो किसिमको कार्यालय राख्ने, जनता कहाँ आएर सेवा लिने, अनि सेवा प्रदायकले सेवा कसरी दिँदाखेरि छिटो सेवा दिन सक्छ र त्यसको रूपरेखा कस्तो बनाउने भन्ने बारेमा निर्कुल गर्ने कार्य चाहिँ कार्यालय रूपाङ्कन हो। कार्यालय रूपाङ्कन खास गरी जनतालाई छिटो छरितो प्रभावकारी रूपमा सेवा सुविधा दिनका लागि त्यो व्यवस्थित हुने गरी राखिएको कार्यालय बनाउने एउटा डिजाइन जस्तो हो। जस्तो कि जनतालाई अब जस्तै विशेष फरक क्षमता भएका सेवाग्राहीहरूलाई सेवा दिनु छ भने त्यही अनुसारको लेआउट तयार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेवाको प्रकृति, कार्यालयको उद्देश्य हेरिकन कस्तो किसिमको कार्यालय राख्दाखेरि त्यहाँ चाहिँ कर्मचारीहरू पनि अट्न सकुन्, कर्मचारीहरूले पनि ठिकसँग ठिक तरिकाले बस्न सकुन् र कार्य वातावरण पनि राम्रो पाउन् र सेवाग्राहीले पनि सजिलै छिटो र बिना दुःख रहित बिना झन्झटिलो तरिकाले नै उनीहरूले सेवा पाउन् भन्ने उद्देश्यले गरिने एक किसिमको डिजाइन नै के हो त भन्दा कार्यालय रूपाङ्कन हो। अब यो टपिक्सको सबैभन्दा इम्पोर्टेन्ट र पटक पटक दोहोरिने प्रश्न रहेको छ, कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालय भनेको के हो हामीले अघि पढिसक्यौँ, चर्चा गरिसक्यौँ। अब व्यवस्थापन भनेको के हो त्यसलाई बुझ्न जरुरत छ। व्यवस्थापन भनेको के हो भन्दा अहिले त विश्वमा नो म्यानेजमेन्ट नो इम्प्लोइमेन्ट भन्ने एउटा भनाइ पनि बहुत चर्चित रहेको छ। म्यानेजमेन्ट भनेको हाम्रो दैनिक जीवनमा पनि म्यानेजमेन्टको साह्रै महत्त्व रहेको हुन्छ। हामीले व्यवस्थापनले चाहिँ यावत कुरालाई समेटेको हुन्छ। तपाईँ बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको तपाईँको दिनचर्या कस्तो छ, समय कसरी व्यवस्थापन गर्नुभयो, अफिस कसरी व्यवस्थापन गर्नुभयो, त्यो कुराहरूले दैनिक जीवनमा पनि तपाईँलाई महत्त्व राख्दछ। भने कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालयको निश्चित उद्देश्य प्राप्त गर्नका लागि, सङ्गठनको उद्देश्य प्राप्त गर्नका लागि, सङ्गठनको उद्देश्य बनाउने, उद्देश्य प्राप्त गर्ने तौर तरिका बनाउने र त्यसको विधि प्रक्रिया र त्यो प्राप्त गर्नका लागि गरिने कार्यहरूको समग्र तौर तरिका र त्यसको समग्र रूपलाई नै के भनिन्छ भन्दा कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालयमा उपलब्ध न्यूनतम स्रोतहरू, कार्यालयमा उपलब्ध स्रोतहरूबाट उच्चतम सदुपयोग गरी कार्यालयको उद्देश्य हासिल गर्ने तौर तरिकालाई नै कार्यालय व्यवस्थापन हो भन्न पनि सकिन्छ। कार्यालयमा उपलब्ध भएका स्रोतहरू, त्यो स्रोत अन्तर्गत चाहिँ मानव स्रोत, आर्थिक स्रोत, विभिन्न स्रोतहरू पर्न सक्छन्, फर्निचर लगायतका स्रोतहरू, विभिन्न स्रोतहरूबाट जति स्रोत छन् ती स्रोतबाट उच्चतम सदुपयोग गरी कार्यालयको उद्देश्य हासिल गर्ने तौर तरिकालाई नै कार्यालय व्यवस्थापन हो, त्यसलाई कार्यालय व्यवस्थापन भनिन्छ भन्न सकिन्छ। यसमा चाहिँ कार्यालय व्यवस्थापनमा कुशल तरिकाले कार्य गर्ने, मितव्ययी तरिकाले खर्च गर्ने र ठिक उद्देश्य ठिक समयमा प्राप्त गर्नलाई ठिक कार्य गर्ने, यी यावत पक्षहरू कार्यालय व्यवस्थापनका पक्ष अन्तर्गत रहेका हुन्छन्। भने कार्यालय व्यवस्थापनको आवश्यकता वा महत्त्व के छ त? अब जाउँ त्यो टपिक्सतर्फ। कार्यालयको काम कारबाहीलाई एकदमै प्रभावकारी बनाउने, कार्यालयको काम कारबाहीलाई प्रभावकारी बनाउने, कार्यालयमा भएका कामहरू बीचमा एकरूपता ल्याउने। हामीले देख्न सकिन्छ नि कार्यालय कार्यालय बीचमा चाहिँ जस्तो सडक विभागले खाल्टो खन्दैछ, यतापट्टि विद्युत प्राधिकरणले चाहिँ विद्युतको पोलहरू सार्दैछ, अनि त्यसपछि फेरि ढल अर्को तरिकाले गरिरहेको छ। त्यो बीचमा समन्वय गर्ने वा एकरूपता गर्यो भनेदेखि राज्यको खर्च अलिकति कम हुन्थ्यो। त्यो कार्यालयमा पनि त्यो नियम लागू हुन्छ। एकरूपता कायम गर्ने भने शीघ्र कार्य सम्पादन गर्ने, एकदमै छिटो कार्य सम्पादन गर्ने, प्रभावकारी कार्य सम्पादन गर्ने, त्यसपछि एकरूपता कायम गर्ने, जनसम्पर्कलाई अभिवृद्धि गर्ने, चुस्त दुरुस्त जनसम्पर्क गर्ने, त्यसको लागि पनि कार्यालय व्यवस्थापनको साह्रै महत्त्व रहेको हुन्छ। त्यस्तै गरी सेवाग्राहीले गरेका गुनासोहरूलाई व्यवस्थापन गर्ने, त्यसको लागि पनि कार्यालय व्यवस्थापनको साह्रै महत्त्व रहेको हुन्छ। चुहाओ टोक्ने, भ्रष्टाचार रोक्ने, कार्यालयमा भएका जति पनि नराम्रा विकृतिहरू छन् त्यसलाई रोक्नलाई पनि कार्यालय व्यवस्थापनको साह्रै महत्त्व रहेको हुन्छ। सेवा प्रदायक र सेवाग्राही बीचको असल र सुमधुर सम्बन्ध कायम राख्नका लागि पनि कार्यालय व्यवस्थापनको महत्त्व रहेको हुन्छ। छिटो, छरितो र पारदर्शी रूपमा कार्य सम्पादन गर्नका लागि कार्यालय व्यवस्थापनको महत्त्व रहेको हुन्छ। यसलाई हामीले महत्त्वलाई, आवश्यकतालाई त्यो प्रश्न अनुसारको जवाफ दिनुपर्ने हुन्छ। अब नेपालमा कार्यालय व्यवस्थापनको सन्दर्भमा भएका समस्याहरू के कस्ता छन् भनेर तपाईलाई प्रश्न सोध्न सक्छ। त्यसमा के जवाफ लेख्ने त भन्दा पहिला सुरु परिभाषा लेख्नुहोस्, त्यसपछि मैले अहिले भनेका बुँदाहरू लेख्नुहोस्। स्रोत र साधनकै अभाव छ, स्रोत र साधनको अभाव छ, समन्वयको अभाव छ, बढ्दो अनियमितता एकदमै बढ्दो छ, मौलाउँदो छ, प्रविधिको न्यून प्रयोग छ, प्रविधिको प्रयोग गर्ने क्षमतामा पनि कमी छ। त्यस्तै गरेर खोज र अनुसन्धान हुन नसक्नु, त्यस्तै दक्ष कर्मचारीको अभाव हुनु, अघि पनि भने प्रविधिको प्रयोग गर्न सक्ने कर्मचारीको अभाव हुनु, त्यस्तै कुशल व्यवस्थापनको पनि अभाव हुने, अनि के गर्ने भन्ने उद्देश्यमै पनि अस्पष्टता, कार्यालयको उद्देश्यमै पनि अस्पष्टता।
ले पनि कार्यालय व्यवस्थापनलाई समस्या दिलाइरहेको छ। र कार्यालय व्यवस्थापनमा भएका समस्याहरू तपाईहरुले दिनचर्यामा देख्नु भएकै समस्याहरूलाई यस बुँदाहरूमा तपाईहरुले आफ्नै तरिकाले थप्न पनि सक्नुहुनेछ। नेपालमा कार्यालय व्यवस्थापनका लागि भएका समस्याहरू सुधार गरेर के गर्नु पर्ला भनेर पनि प्रश्न सोध्ने गर्छ। त्यसका लागि चाहिँ समन्वयको वृद्धि गर्ने, त्यस्तै गरेर स्रोत र साधनको उपलब्धता बढाउने, दक्ष जनशक्तिको वृद्धि गर्ने, तालिम विभिन्न विधिबाट जनशक्तिमा दक्षता ल्याउने वा दक्ष जनशक्ति नै हायर गर्ने, त्यो माध्यमबाट पनि कार्यालय व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै सूचना र सञ्चारलाई प्रमोट गर्ने, त्यस्तै गरेर कुशल नेतृत्वको विकास गर्ने उद्देश्यमा स्पष्टता ल्याउने लगायतका विभिन्न पक्षबाट हामीले कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरूमा समाधान गर्न सक्दछौँ। सेवाग्राहीको गुनासोलाई तत्काल व्यवस्थापन गर्नलाई पहल कदमी लिने, सेवाग्राही र सेवा प्रदायकको बीचमा सुमधुर सम्बन्ध कायम गरी आपसी सञ्चारलाई अझै मजबुत र थप व्यवस्थित गर्ने, यस्ता विधिबाट हामीले कार्यालय व्यवस्थापनलाई अझै मजबुत बनाउन सकिन्छ। आज मैले तपाईहरुसँग राखेको टपिक्स जुन छ कार्यालय र कार्यालय व्यवस्थापन, यो टपिक्स निकाय प्रतिष्ठान लगायत सरकारी सेवा प्रवेश गर्न चाहने साथीहरूको लागि पटक पटक दोहोरिरहने टपिक्स रहेको छ कार्यालय व्यवस्थापन। कार्यालय खास गरी अब तपाईले यो भिडियो हेरिसकेपछि दोहोऱ्याएर तेह्राएर हेर्नुहोला र त्यसपछि तपाईलाई यसको जेनरल कन्सेप्ट आइसकेको हुन्छ र आफ्नो मेहनत पनि गर्नुहोला। कार्यालय व्यवस्थापन भन्ने प्रश्न चाहिँ साह्रै धेरै नै जताततै सोधिरहेको प्रश्न हो। कार्यालय व्यवस्थापन भनेको कार्यालय सञ्चालन गर्ने पूर्वनिर्धारित एउटा खाका हो। यति एउटा शब्दलाई पनि ख्याल गर्नुहोला र पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र हामीले अब तपाईहरुलाई यो खरिदार र सुब्बाको लागि तयारी कक्षा पनि सञ्चालन गराउँदैछौँ। एकदमै कम शुल्कमा जुम आइडीबाट। त्यसको लागि पनि हामी अर्को भिडियो लिएर आउनेछौँ। अहिलेलाई भने बिदा हुन्छु। हस्त, नमस्ते।